गुल्मीको छत्रकोट गाउँपालिकाले सञ्चालनमा ल्याएको छत्रकोट जिपलाईन जुन चढ्दा असाध्यै आनन्दानुभूति हुन्छ। खास गरी हाम्रा पहाडका जिल्लाहरूमा डाँडापाखाहरू त थिए घुम्नका निम्ति, तर ती डाँडापाखाहरूमा वास्तवमा गएर के चाहिँ गर्ने भनेर अन्यत्र नभएको केही पनि थिएन। गुल्मीको छत्रकोट गाउँपालिकाले एउटा सुन्दर परिकल्पना गर्यो। हामीसँग डाँडापाखाहरू त छन्, तर ती डाँडाहरू बाटोभन्दा अन्यत्रबाट जोडिएका छैनन्। यो पटक गुल्मीको छत्रकोट गाउँपालिकाले दुईवटा डाँडालाई आकाशबाट जोडेको छ, अर्थात् जिपलाईन निर्माण गरेर साहसिक पर्यटन पनि धार्मिक पर्यटन पनि सँगसँगै यस्तो दिव्य छत्रकोट देवालय र पारी देवी भगवती मन्दिरलाई जोड्ने गरी छत्रकोट जिपलाईन निर्माण गरेको छ। त्यही जिपलाइनमा आज म यात्रा गर्न जाँदैछु। असाध्यै सुन्दर छ, दिव्य छ यो ठाउँ। हिमालको दृश्य अवलोकन गर्न पाइन्छ। यहाँबाट अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिमाल देख्न पाइन्छ भने यता तलपट्टि समथर फाँटहरू पनि देख्न पाइन्छ। अग्ला सुन्दर डाँडाहरू देख्न पाइन्छ। किसानको कृषि उपज, कृषि उत्पादन गर्दै गरेका किसानहरूको पौरख पनि देख्न पाइन्छ। यस्तो सुन्दर छत्रकोट जिपलाइनमा यहाँहरू सबैलाई एकपटक चढ्नु भएको छैन भने यो अवलोकन गर्न, आनन्द लिनका लागि पनि यहाँहरू सबैलाई म निमन्त्रणा गर्दछु। अब म जाँदैछु अगाडि।
ल ठिक छ ल।
यतापट्टि तपाईँले त्यहाँ लोखर्के देख्न सक्नुहुन्छ, जङ्गली यस्ता जनावरहरूको पनि दृश्य अवलोकन गर्न पाइन्छ। गजबको ठाउँ छ यो। माउ खाने हो?
हजुर ल उभिनुहोस् सिधा माथि उभिनुहोस् न।
ल अझै माथि हो।
हजुर ठिक छ ल।
हेलो, बडो रमाइलो छ।
ल भुवनजी, Have a nice journey.
हस् हस्, thank you.
ल ल यहाँनिर छ ल माथि त्यति जोड्नुहोस् न।
ल झुन्ने ए झुन्डिने बेला भइसक्यो मेरो।
हजुर ल ठिक छ, कम्फर्टेबल एकदम।
ल ल, एकदम म त स्वर्ग छ बाबु।
सिङ्गल जानुहुन्छ क्या?
चाप्लो चापिन्छ नि तल।
किन?
त्यो चाप्लो चापिन्छ।
वेट कम छ।
सिङ्गलमा।
यहाँ कुकुरहरूको बथान चल्दैछ।
ल ठिक छ ल दाजु, मजाले इन्जोय गर्नुहोस् होइन।
ल माउ खाने र कुकुरको लडाइँ हुँदैछ।
लडाइँ हुँदैछ
कुकुरको बथान र माउ खानेको लडाइँ। यतापट्टि जिपलाईन। ल है, छत्रकोट जिपलाइनमा यात्रा गर्ने फेरि अर्को पटकको अवसर मिल्यो। यो मेरो तेस्रो पटक हो।
तेस्रो पटक चढ्दैन त एकदम इन्जोय गरेर है मजाले।
ल ल,
ल रेडी
ओहो, रेडी रेडी ब्रो।
रेडी ल 3 2 1।
केही भन्छन्? Bye bye. सुन्दर जिपलाइनको यात्रा सौभाग्य हो, सौभाग्य हो। ओ पुनाराम अङ्कल, नमस्कार है, नमस्कार। ल यस्तै छ यो रमाइलो आफ्नो घरतिर यस्ता पर्यटकीय क्षेत्रहरू छन्, त्यो पनि अहोभाग्य हो, सौभाग्य हो यस्तो यात्रा गर्न पाउने। यहाँहरू आउनुभएको छैन भने कृपया आउनु होला। बडा दिव्यानुभूति हुन्छ यो छत्रकोट जिपलाईन चढ्न पाउँदा। म चाहिँ सधैँ अड्किराखेका हुन्थेँ, यो पटक म छत्रकोट जिपलाइनमा अड्किएन। पहिलो पटक नअड्किकन छत्रकोट जिपलाईन चढ्न पायो। पछाडि देखिएको चाहिँ मेरो आफ्नै घर हो। हेलो ब्रो, के छ हालखबर?
ठिकै छ।
आखै
ल उभिनु, माथि उभिनु हजुर।
ल ल, ठ्याक्कै बडा रमाइलो भयो यार।
ल कस्तो लागेछ?
खोइ त अनि अड्किएनन् तिलक पनि, कोपिल पनि अड्किएनन्, तिलक पनि अड्किएनन्।
अह, कोही अड्किनु भएन। तल जानु।
ल गजब भयो। झरौँ, यो फुस्किसक्यो।
हजुर हजुर।
ल thank you so much, thank you for watching. Chhatrakot जिपलाइनको आनन्द असाध्यै अलौकिक छ। यहाँहरू सबैलाई यसको आनन्द लिनका लागि छत्रकोट गाउँपालिकाको तर्फबाट, छत्रकोटवासीको तर्फबाट यहाँहरू सबैलाई निमन्त्रणा गर्दछु। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। सुन्दर दृश्य अवलोकन समयअनुसार हुन्छ। बिहानको समयमा हेऱ्यो भने हिमाल असाध्यै मजाको देख्न पाइन्छ। अहिले सूर्यास्तको समय हुन लागेको छ, यो सूर्यास्त पनि देख्न पाइन्छ भने बिहान अलि छिटो भयो भने सुन्दर सूर्योदयको दृश्य पनि छत्रकोट जिपलाइनबाट हेर्न पाइन्छ। आन्तरिक पर्यटनको प्रवर्धनका निम्ति पनि छत्रकोट गाउँपालिकाको जिपलाइनमा यात्रा गर्नका निम्ति म यहाँहरू सबैलाई निवेदन गर्दछु, आग्रह गर्दछु। Thank you for watching, bye,